तपाईँ 40-50 वर्षको बुढी आइमै भएर त्यो 20-25को केटाकेटीसँग लड्न लाज लाग्दैन तपाईँलाई?
उताबाट माथि जान्छ भने आफू पनि जानु परेन, उताबाट नि लेभल पुर्याएर बोल्नु पऱ्यो नि त। जसको चाहिँ गल्ती छ होइन, जो चाहिँ आफ्नै गल्तीमा चाहिँ चाकमा चुर्न परे जस्तो बुरु बुरु उफ्रिरहेको छ।
अब म को को मान्छेलाई भड्काउँछु, जो जो मान्छेले मलाई के के भनेको थियो त्यसको बारेमा बोल्छु, भ्युज आउँछ, फलोवर्स पनि बढ्छ, केही नभए पनि कन्ट्रोभर्सी हुन्छ, people will start talking about it.
Tulsa collection दिदीले चाहिँ जसरी एलिजालाई रिप्लाई दिनुभयो, यो चाहिँ नेपाली नारीको स्वभावमा पर्दैन। के बोल्न सकेको, कस्तो खाले आइमे हो, कहाँबाट कुरा आउँछ यस्तो, यसलाई सपोर्ट गर्ने सपोर्टरहरू कस्ता कस्ता हुन्, स्वभाव नभएका, दिमाग नभएका, एजुकेसन नभएका भन्नेहरू छौ नि। यो भिडियो चाहिँ तिमीहरूको लागि है। सुनाऊ भाइ बहिनीहरू, कहाँ लेखेको छ कि अपोजिटबाट जति भनेको छ आफूले पनि त्यति नै बोल्नुपर्छ भनेर। अब उताबाट भनिराखेको छ तेरो छोरीको बाउ को हो होइन, डिएनए टेस्ट गरेर हेर, तेरो बाउ को हो, त्यो चेक जाँच गर, त धन्दा गरेर हिँड्ने ह्यान त्यान उताबाट भनेको छ त आफूले नि म यस्तो धन्दा सन्दा गर्दिनँ होइन, मेरो बाउ यो हो, मेरो छोरीको बाउ यो हो भनेर यतिमै टुङ्गाइदिने, त्यसको रिप्लाई यति नै दिने के उताबाट जति बोलेको छ होइन आफूले पनि त्यति नै बोल्नुपर्छ भनेर चाहिँ कहाँ लेखेको छ? उताबाट माथि जान्छ भने आफू पनि जानु परेन, उताबाट नि लेभल पुर्याएर बोल्नु पऱ्यो नि त। जसको चाहिँ गल्ती छ होइन, जो चाहिँ आफ्नै गल्तीमा चाहिँ चाकमा चुर्न परे जस्तो बुरु बुरु उफ्रिरहेको छ होइन, अनि उसलाई सपोर्ट गरेर चाहिँ होइन यो चाहिँ नराम्रो, यसलाई सपोर्ट गर्ने मान्छे चाहिँ होइन यस्तो क्या, त्यो एजुकेसनै नभएको होइन, दिमाग नभएको, यिनीहरूसँग त्यो एजुकेसनै छैन होइन, यिनीहरूसँग त्यो स्वभाव भन्ने केही छँदै छैन अरे क्या। स्वभाव कति छ भाइ बहिनीहरू त्यो तिमीहरूले भन्नु पर्दैन होइन, त्यो आफ्नो ठाउँमा छ। ठाउँ अनुसारको बोली भनाइ त्यो सबै राख्न आउँछ क्या, देखाउन आउँछ। ए यार तुलसा कलेक्सन दिदीले त अझ कम भन्यो, त्यसलाई त अझ बढी भन्नु पर्थ्यो। कति न कोनामा गएर रुन्छ अरे होइन, मैले यस्तो भनेँ अब कोनामा गएर नरुनु ह्यान त्यान अब के के हो के के दिइरहेको थियो होइन। अब को कोनामा गएर रोयो होला होइन, अब के गरिरहेको छ अब त्यो सबैलाई थाहा नै होला, अब सबैले इमेजिन गरि नै राखेको होला ऊ। अनि त्यहाँबाट यो होइन यो तुलसा कलेक्सन दिदीको फ्रेन्ड लिस्टमा होइन यो हुन्छ नि यो सपोर्टरहरू चाहिँ कस्ता कस्ता हुन् होइन, त्यहाँबाट उसलाई सपोर्ट गर्ने उनको फ्यान फलोइङहरू चाहिँ कस्ता कस्ता हुन् रे क्या। आयुष र एलिजेको फ्यान फलोइङ कस्तो छ तिमीलाई थाहा छ? तिमीहरूलाई म यसो त्यो फोटो भिडियोहरू हालिदिउँ होइन, त्यो तिमीहरूले पनि देखिरहेको होला त्यो कस्ता छन् भने त्यो आयुष एलिजेको फोटो हाल्ने, अनि त्यहाँबाट त्यसलाई जसले नराम्रो भन्छ होइन, उसको बारेमा जसले नराम्रो भन्छ अर्को फोटो तान्ने, त्यो नामर्दहरू क्या, त्यो उस पनि छैन के अरे त्यो आइडी पनि छैन, त्यो फेक आइडी बनाउने, फोटो हाल्ने, माला लाउने होइन, आयुष एलिजेको फ्यान भन्ने, त्यस्ता खाले छन् क्या तिनीहरूको फ्यान। अब के भन्नु क्या तिनीहरूलाई पनि के भन्नु, अब तिनीहरूलाई थाहा छैन होला होइन, तर तिनीहरूको नाम लिएर तिनीहरूको नाम बेचेर धेरै थरीको काम गरिरहेको छन्। अब यसको बारेमा चाहिँ मलाई अलि बोल्न मन लागेको छैन, अलि पछि बोल्छु म। यसको लागि चाहिँ अहिले होलिदिउँ छोडिदिउँ न होइन, अरूले के के भनिरहेको छन्, को कोले केस पनि गरे अरे होइन, एउटा दिदीहरूले केस पनि गर्नु अरे, केस गरेको छ भाइ ह्यान त्यान भनिराख्नु भएको थियो होइन। अब त्यो छोडिदिउँ, अब के हुन्छ, अब त्यो दिदीको रिप्लाई के के आउँछ होइन, उसलाई के के हुन्छ, त्यहाँपछि म चाहिँ केही बोल्छु, त्यहाँपछि मात्र बोल्छु म, अहिले केही नि बोलेको छैन। के यार थट उताबाट जति बोल्नु आफूले पनि त्यति बोल्नुपर्छ भनेर पुरै दिइरहेको छ यार, उताबाट त्यसो भनेको छ आफूले पनि दिने हो नि।
यो भिडियो चाहिँ स्पेसली तुलसा कलेक्सनको लागि है, तपाईँहरूले मेन्सन हानिदिनु होला, मैले मेन्सन हान्न मिलेन। सो तुलसा दिदी, अब तपाईँको नाम हो कि तपाईँको छोरीहरूको नाम हो त्यो त मलाई थाहा भएन। तुलसा कलेक्सनको दिदी, तपाईँको फिगर एकदम राम्रो छ, फेस पनि बबाल हो, तर फेस र फिगर जस्तै सोच पनि बबाल बनाउनुहोस् त, तपाईँ अगाडि बढ्नुहुन्छ अझै। तपाईँ 40-50 वर्षको बुढी आइमै भएर त्यो 20-25को केटाकेटीसँग लड्न लाज लाग्दैन तपाईँलाई? मेरो व्यापार विश्वव्यापी छ अरे, चाइनामा छ अरे। ओ my God, तपाईँको व्यापार एक महिनामा हुने स्या हुन्छ नि, पैसा हुन्छ नि, आयुष र एलिजीले एक दिनमै कमाउँछ क्या, त्यतिको घमण्डा चाहिँ नदेखाउनु। ठिकै छ ल, तपाईँ करोड करोड कमाउनु होला अरे, ल आयुष र एलिजीले जसरी नै ल 1-2 करोड सहयोग गरिदिनु त गरिब दुखी गरिबीहरूलाई, अस्ति भूकम्प गएका बाढी पीडितहरूलाई, पहिरो पीडितहरू के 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 हुन्छ है, गर्नु त ल, सहयोग गरेर देखाउनु ल, त्यसरी नै सक्नुहुन्छ? बोलेर होइन क्या, दिल खोलेर सहयोग गरेर देखाउनु ल त, तपाईँलाई मान्छु बल्ल। अनि अर्को कुरा, मेरो फिगरमा देखेर यो 20-25को एलिजे जल्यो भनेर हालेको रहेछ है तपाईँले। सो एलिजेको त फिगर नै खानदानी हो कि खानदानी, अब तपाईँ खाइ नखाइ नखाइ बनाएको, पाएको कुरा नि नखाइ नखाइ बनाएको। सो त्यही भएर खानदानी ज्यान र खानै नपाएर बनाएको ज्यानमा धेरै फरक हुन्छ नि त तुलसा दिदी। सो म लास्टमा एउटा भन्न चाहन्छु, सुनिदिनु होला होइन। भैँसी जति नै नराम्री ढेक्रेक ढुरुक भए पनि भैँसीलाई अन्तिम समय पाल्छ के, तर गाईले दुध दिन छोडिसकेपछि गाईलाई बाटोमा छोडिदिन्छ, बुझ्नुभयो?
Really hard. Happens is, sometimes it's really hard to show, okay, oh, okay, I'm strong, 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 but deep down you don't know. You cannot just control yourself every time.
बात तो सही है।
मान्छेहरूले एक्टिङ चाहिँ बबाल लेभल, एकदमै हाइपर लेभलको एक्टिङ गर्ने हो होइन।
क्या बोला तूने?
तर पनि नि साथी, मान्छे पोजिटिभ हुनु र पोजिटिभ जस्तो देखिनु फरक कुरा हो। मान्छे संस्कारी हुनु र संस्कारी जस्तो देखाउनु फरक कुरा हो होइन। मान्छे धनी हुनु र धनी जस्तो देखाउनु फरक कुरा हो। मनमा एउटा र मुखमा एउटा भएको मान्छेको एक दिन न एक दिन त बाहिर आउँछ नि, जसको पनि। मान्छे यति लेभलसम्मको एक्टिङ कसरी गर्छन् होला भनेर म त चित पर्ने क्या। किनभने जुन रियालिटी कोही मान्छेले अगाडिको मान्छेले एक्टिङ गरिरहेछ, अगाडिको मान्छेको रियालिटी आफूलाई थाहा छ भने त्यो मान्छेले बोलेको सुन्दाखेरिमा पनि पारो चढ्छ के होइन। कोही मान्छेलाई हजुरले साँच्चै भनेको हजुरले चिन्नु भएको छ, जानिराख्नु भएको छ, बुझ्नु भएको छ भने त्यो मान्छेले चाहिँ म यस्तो हो, म उस्तो हो, म ह्यान, म त्यान, म फलाना, म ढिस्का भन्यो भने चाहिँ कस्तो हुन्छ होइन। म किसानको छोरी, अहिले 2-4 हजार 2-4 लाख पैसा कमाएँ होला, मैले मेरो त्यो धरातल बिर्सेर आज आएर म यस्तो, मैले यस्तो देखेको छैन, मैले यस्तो खाएको छैन, म फलाना, म ढिस्कानो भनेर मैले भन्यो भने चाहिँ पत्याउनुहुन्छ? मेरो घर छिमेकीको आन्टीले पत्याइदिनुहुन्छ? आफूसँगै पढेका, सँगै हुर्केका, सँगै पढे लेखेका साथीहरूले पत्याइदिन्छन्? अनि म चाहिँ यस्तो उस्तो, मेरो पहिलाको घर यस्तो, मेरो यस्तो थियो, मेरो उस्तो थियो भनेर मैले भन्यो भने मेरो पहिलाको घरको एक्स हस्बेन्डको परिवारले पत्याइदिन्छन्? पत्याउनु मिल्छ? संस्कारी हुनु र संस्कारी जस्तो देखिनु फरक कुरा हो साथी होइन। ढाँटेको कुरा र फाटेको लुगा धेरै समयसम्म लुक्दैन रे क्या, अगाडि आउँछ र स्वीकार्नुपर्छ र समय सँगसँगै आफूलाई पनि सुधार्नुपर्छ। अर्कालाई पोइन्ट आउट गर्नु र आफूलाई पर्दाखेरिमा चाहिँ म चाहिँ डिप्रेसनमा गएँ, अर्को मान्छेलाई डिप्रेसनमा पुर्याउने मान्छे आफू डिप्रेसनमा जान्छ होइन। अर्काको लागि चाहिँ प्लान गर्ने मान्छेहरू जम्मा गरी गरी आमामामा मान्छेहरू जम्मा गरी गरी मुख जुदाई जुदाई कुरा काट्ने मान्छेहरू जुडाई जुडाई म चाहिँ अगाडि नदेखिने, पछाडि पछाडि मान्छेको चाकमा चाहिँ आगो बाल्ने पर्छ। भगवानको घर भनेको एकदम ढिला होला तर खुल्छ होइन। आफू सही र सत्य भएर सत्यको बाटोमा हिँडेपछि समय लाग्ला। सत्यलाई चाहिँ जित्न असत्यले जिन्दगीभर सक्दैन कसैको पनि। ढिलो चाँडो भन्ने कुरा मात्रै हो, धैर्य गर्न सक्नुपर्छ मात्रै। रियालिटी आँखा अगाडि आउँछ नै, देख्नु त पर्छ नै। आफू सही भएर जब मान्छेको अन्तरात्माभित्रबाट आत्मा रोएर आँसु आयो भने नि त्यो आँसु चाहिँ लाग्छ कसैलाई पनि र कसैको पनि। मान्छे यति फेक मान्छे, यति फेक मान्छे, म त माको म त यस्तो छुच्ची मुखको छुच्ची प्याच भनिदिने, कसैको बिग्रियोस् भत्कियोस् भनेर प्लान गरेको छैन आजसम्म। त्यही भएर ढुक्क छु, भगवान्ले जिरो लेभलमा पुर्याउँदाखेरिमा पनि म आज फेरि आफ्नो पैतालामा आफ्नो खुट्टामा खडा भएर आफ्नो सन्तान च्यापेर यहाँसम्म आएर अझै सङ्घर्ष गरिरहेको छु। गर्न सक्ने यति आँट कहीँ केही भएन पनि एउटा ठेला राखेर तरकारी बेचौँला, मुला के छ र जिन्दगी चलाउन, त्यति त हिम्मत आँट यो मुटुमा अहिले पनि छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। तर आफ्नो आत्मा शुद्ध हुनुपर्छ अनि भगवान्को साथ पाइन्छ, हो कि होइन? अर्काको लागि खनी खुदालो, म यस्तो, म ढिस्कानो, म फलानी, म चिलानी, यत्राको चिलानी थाहा छैन रामलाई। ल जय नेपाल।
नमस्ते, आज चाहिँ म नेपालको एकदम हट टपिकको बारेमा बोल्दैछु है, एलिजे एन्ड तुलसा कलेक्सन है। अब सुन्दा पनि हाँस उठ्छ क्या है। एलिजेले होइन उसको अकाउन्ट बन्द भयो, अब उसलाई के चाहिन्छ? उसलाई चाहिएछ के? भ्यू चाहिएछ, फलोवर्स चाहिएछ। पहिलाको जस्तै गरी मान्छेले मन पराउँछ, जुन एउटा इमेज डाउन भएको छ त्यो इमेजलाई कसरी मैले माथि ल्याउँ भन्ने भएको छ होइन। उसले के सोध्छ यस्तो दिमागमा, अब मैले के गरी गरौँ होला भन्ने लागेको छ होइन। अनि उसले चाहिँ अब म चाहिँ नि यहाँको अलिकता भ्युज भएको, जसलाई हुन्छ नि धेरै फलोवर भएको, भ्युज भएको मान्छेहरूलाई चाहिँ नि अलिकता सनसनी केही मचायो भने चाहिँ नि मेरो भ्युज बढ्छ। पहिला पनि तिनीहरूले केही न केही केही न केही सानतिनो सानतिनो गरिरहेको थियो नि त, हुन्थ्यो। कहिले नकाब लगाएर अनि फेरि नकाब देखाएर अनि हुन्छ नि, like they have their strategy के हुन्छ नि, यो फलोवर्स बढाउने यताउति गर्ने सबै कुरा होइन गर्थ्यो। अब अहिले पुरा एकाउन्टै डाउन भएपछि उनीहरूको कमाइ पनि सबै डाउन भएको छ, त्यहाँ धेरै असर परेको छ नि त। अब उनीहरूले चाहिँ सोच्यो के चाहिँ गर्दा राम्रो हुन्छ।
Hello,
अलि सर्टेन टाइम त डिप्रेसनमा पनि गयो अभियसली हो होइन। अब उसको बन्द भयो सबै एकाउन्ट के के बन्द गरेर काउन्सिलिङ गर्यो होला। अनि उसले सोच्यो यसरी बसेर त हुँदैन, I have to be back, कम पैसा त चाहियो, अब के गर्ने? अनि सुरु भयो स्ट्राटेजी। अब म को को मान्छेलाई भड्काउँछु, जो जो मान्छेले मलाई के के भनेको थियो त्यसको बारेमा बोल्छु, भ्युज आउँछ, फलोवर्स पनि बढ्छ, केही नभए पनि कन्ट्रोभर्सी हुन्छ, people will start talking about it होइन। त्यही भयो आखिरमा उसले सोच्यो कसलाई चाहिँ नि टार्गेट तुलसा, किनभने उसले पनि केही बोलेको थियो। अनि उसले मान्छे छानी छानी एउटा एउटा कुरालाई भन्दै अब यसरी गरेछ। अब अहिले तुलसा छ, next will be somebody else होइन। अब हुन त अरू पनि आइरह होला होइन, म टिकटक त्यति धेरै चलाउँदिनँ टिकटक होइन, it's been just few months मैले टिकटक चलाउन थालेको पनि होइन। अनि उसले पहिले भनेको थियो त म त हल्लाइदिन्छु नेपालको टिकटक, हल्ला साँच्चीकै हल्लाउँदो रहेछ। मान्छेहरू के भएको दिमाग छैन, उसले त जान्नी जानी त्यो गरेको हो नि त। त्यो भएर सबै त अरू नेपालीहरूलाई सबैलाई के भन्छु भने होइन, सबैजना लाइक दिमाग लाउनुहोस् अलिकति आफ्नो होइन, किनभने उसले जानी जानी यस्तो गरेको हो कि उसलाई भ्यू चाहिएछ, भ्युवर्स चाहिएको छ, फलोवर्स चाहिएको छ होइन, त्यही भएर गरेको। जान्नी जान्नी मान्छेलाई ट्रिगर गराएर अनि उसको अब बच्चाको कुरा आएपछि जसलाई पनि रिस उठ्छ होइन। अब यस्तो यस्तो कुराहरू आउँछ नि त, कुरामा कुरा थपिँदै जान्छ, 10वटा कुरा निस्किन्छ होइन। अनि मान्छे जजेसहरू धेरै हुन्छ फेरि टिकटकमा, फेसबुकमा त फेरि धेरै जज गर्ने मान्छे, दुईजना मान्छेलाई केही फरक पर्दैन, थर्ड पर्सनलाई यहाँ एकदम धेरै असर पर्छ फेरि। अनि कन्ट्रोभर्सी हुन्छ, कुरा हुन्छ, कुरा गरेपछि एउटाले कुरा गर्छ, दुईजना कुरा। म टिकटकै नबनाउने मान्छे, मलाई चाहिँ दुनियाँको मतलब नहुने मान्छे त म यहाँ टिकटक बनाउन बाध्य भएँ just because of that. Like use your common sense man, use your common sense. दिमाग, आफ्नो दिमाग अलिकति लाउनुहोस् कि के भएको, एउटाले भड्कायो भने त पुरै भड्केर यस्तो गर्ने।
Sparky, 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 Sparky,
अनि तुलसाजी यो also यस्ताको मुख लाग्ने के भएको, छोडिदिनुहोस्। उसलाई भ्युज चाहिएको, भ्युवर्स चाहिएको।
Sparky, Sparky, Sparky.
सोच्नुहोस्।